यो अप्रत्याशित मूल्यवृद्धि भएको छ हैन। डिजेल हाम्रो के हुन्छ भन्दाखेरि एउटा सडकको उदाहरण दिउँ। एउटा सडकको काममा 40% सम्म चाहिँ त्यसको वेटेज हाम्रो पेट्रोलियम जन्य पदार्थहरू हुन्छ, बिटुमिन, डिजेल, केरोसिन लगायतको वेटेज चाहिँ 40% सम्म हुन्छ। र आजको दिनमा डिजेलको भाउ 202 रुपियाँ प्रति लिटर भइरहेको, त्यो पनि फेरि सर्वसुलभ उपलब्ध नभइरहेको स्थितिमा काम गर्न अप्ठ्यारो होइन, करिब करिब असम्भव जस्तै छ। त्यो माथि हाम्रो जुन यो नदीजन्य सामग्रीहरूको मापदण्ड एकदमै अप्ठ्यारो छ। त्यसले गर्दाखेरि धेरै जस्तो क्रसरहरू स्वतः अवैध हुन्छ। र अचम्म लाग्दो कुरा के छ भन्दाखेरि जिल्लाको हाम्रो स्थानीय सरकार, जिल्ला अधिकारीहरू होइन, प्रमुख जिल्ला अधिकारीहरूले चाहिँ ठ्याक्कै यो काम गर्ने मौसममा चाहिँ त्यो क्रसरहरूलाई अवैध देख्नुहुन्छ। हामीले पहिलादेखि पटक पटक के भन्ने गरेका छौँ भने काम गर्ने सिजन पछि एउटा समिति बनाएर राम्रो मापदण्ड बनाऊ ताकि वातावरण क्षति पनि न्यून होस् र जति काम गर्नुपर्ने हो, जति सामग्रीहरू नदीजन्य सामग्रीहरू चाहिन्छ, कन्स्ट्रक्सन मेटेरियलहरू चाहिन्छ, त्यो पनि पर्याप्त चाहिँ उत्खनन गर्न पाओस् हैन। किन भन्दाखेरि नदीजन्य सामग्रीहरू त कसैको घरमा लगेर थुपार्ने चिज त होइन, यो सबै चिज लगेर त्यो बाटोमै हाल्ने हो, त्यो पुलमै हाल्ने हो। भनेपछि देश विकासको लागि नै चाहिने चिजहरू त हामीले रोकेर रोक्नु हुँदैन। त्यसलाई कसरी हुन्छ न्यून क्षय हुने गरी आउनु दिनुपर्छ भन्ने हाम्रो कुरा हो हैन। अब फर्क्यौँ यो अहिलेको जुन यो खाडी मध्यपूर्वको युद्धले गर्दाखेरि बढेको उसमा मूल्यवृद्धिले गर्दाखेरि हामीले अझैसम्म साथीहरूलाई चाहिँ के भनेका छौँ भन्दाखेरि काम गर्न नसक्ने साथीहरूले काम नगर्नुहोस्, हामी तपाईँहरूको जुन यो म्याद थप छ त्यसको लागि सरकारसँग पहल गर्छौँ र जति साथीहरूले काम गर्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ उचित मूल्य समायोजन, उचित किन भने मैले भन्दाखेरि जति पनि प्रोजेक्टमा मूल्य समायोजन दिने भनिएको छ त्यो इन्डेक्स, जुन एउटा इन्डेक्स एउटा फर्मुला हुन्छ त्यसले धान्दैन हैन। र जुन जुनमा चाहिँ मूल्य समायोजनको व्यवस्था छैन त्यसमा पनि उचित मूल्य समायोजन दिलाउने हाम्रो प्रयास छ। र अहिले हालको हाम्रो भौतिक तथा सहरी विकास मन्त्रीज्यूले चाहिँ हामी गरिदिन्छौँ, तपाईँहरू निर्धक्क हुनुहोस् भनेर एक प्रकारको आश्वासन दिनुभएको छ। र यो हप्ताभित्रै उहाँले केही न केही निकास दिन्छु भनेर पनि उहाँले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको स्थिति छ। त्यही भएर म यहाँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भन्दा साथीहरूलाई, हामीहरू भनेको ठ्याक्कै स्विच अन अफ गरेर समस्याको समाधान गर्न सक्दैनौँ। तर त्यो भन्दै गर्दाखेरि हामी युद्ध स्तरमा अहिले चाहिँ विभिन्न निकायमा कुरा गरेर यसको यो क्षतिको कमभन्दा कम, यो समस्याको कमभन्दा कम क्षति हुने खालके निर्णय सरकारबाट गराउन तत्पर छौँ। त्यही भएर हामीलाई केही समय दिनुहोस् र हामी पक्कै पनि यहाँहरूलाई केही न केही एउटा निर्देशन भनौँ या जानकारी भनौँ के गर्ने भनेर यो हप्ताभित्र हामीहरूले तपाईँहरूलाई जानकारी गराउँछौँ र केही धैर्य राख्नु पनि हामी यहाँको सञ्चार माध्यमबाट एउटा रिक्वेस्ट गर्दछौँ।